नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार र रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकमा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरूलाई समेट्दै आएका छौँ। यो साता इराकको एक विवाह समारोहमा भएको आगलागी, भारतको विक्रम ल्यान्डर र प्रज्ञान रोभर सम्पर्कविहीन लगायतका खबरहरूले साताभर चर्चा पाइरहे। आजको कार्यक्रममा हामीसँग यी खबरहरूसँगै अन्य विविध खबरहरू पनि रहेका छन्। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत अमेरिकाले युक्रेनलाई लामो दूरीको क्षेप्यास्त्र दिने, भारतको विदेशी मुद्रा सञ्चित न्यून, इटालीमा लामो समय राष्ट्रपति हुने जर्जियो नापोलिटानोको मृत्यु, अजरबैजानको इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको मृत्यु लगायतका विविध खबरहरू रहेका छन्। आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग भारतले चन्द्रमामा पठाएको विक्रम ल्यान्डर र प्रज्ञान रोभर सम्पर्कविहीन भएको विशेष जानकारी रहेको छ। आजको कार्यक्रमको लिडर अफ the विकमा हामी अमेरिकी अश्वेत तथा महिला उपराष्ट्रपति कमला ह्यारिसको चर्चा गर्छौँ र आज पनि हाम्रो कार्यक्रम the world this विकमा अद्भुत चिनको रोचक प्रसङ्गहरू पनि रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेनलाई लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउने प्रक्रिया सुरु गर्नुभएको छ। युक्रेनले रुस विरुद्ध गरिरहेको प्रतिक्रियात्मक कारवाहीमा सहयोग पुग्ने गरी अमेरिकाले लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराउन लागेको बीबीसीले जनाएको हो। राष्ट्रपति बाइडेनले आफ्ना युक्रेनी समकक्षी भ्लोदिमिर जेलेन्स्कीलाई थोरै संख्यामा आर्मी ट्याक्टिकल मिसाइल प्रणाली अन्तर्गतका मिसाइलहरू उपलब्ध गराउने बताउनु भएको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यी मिसाइलले 300 किलोमिटर परसम्म प्रहार गर्न सक्ने अमेरिकी अधिकारीहरूले बताएका छन्। युक्रेनले क्राइमियामा रुसको ब्ल्याक सी फ्लिटको मुख्यालयमा क्षेप्यास्त्र प्रहार गरेको थियो। बीबीसीका अनुसार सेबास्टोपोल बन्दरगाहमा भएको आक्रमणमा बेलायत र फ्रान्सले आपूर्ति गर्ने स्टर्म छाया मिसाइलहरू प्रयोग गरिएको थियो। यस्ता क्षेप्यास्त्रले 150 माइलभन्दा टाढासम्म प्रहार गर्न सक्छन्। भारतको विदेशी मुद्रा सञ्चित 4 महिना यताकै न्यून बिन्दुमा झरेको छ। सेप्टेम्बर 15मा समाप्त भएको सातामा भारतको विदेशी विनिमय सञ्चित 860 मिलियन अमेरिकी डलरले घटेर 593.037 अर्ब डलर पुगेको हो। दक्षिण एसियाली मुलुकको विदेशी सञ्चित घटेको यो लगातार दोस्रो साता हो। सेप्टेम्बर 8मा विदेशी मुद्रा 4 अर्ब 99 करोड डलरले घटेर 593.90 अर्ब डलर पुगेको थियो। विदेशी मुद्रा सञ्चितको वर्तमान मूल्य 4 महिनाकै न्यून रहेको बताइएको छ। विश्वव्यापी घटनाक्रमका कारण सञ्चित घटेको बताइएको छ। चीनको कुइचोमा रहेको सान्जिया ओसु कोइला खानीमा आगलागी हुँदा 16 जनाको ज्यान गएको छ। राजधानी पेइचिङबाट झण्डै 3600 किलोमिटर दक्षिण पश्चिममा रहेको कोइला खानीमा आगलागी भएको हो। सामान बोक्न जोडिएको घिर्नीलाई घुमाउने फित्तामा आगो लागेको प्रारम्भिक अनुमान गरिएको छ। सुरक्षा सावधानी नअपनाउँदा चीनमा पटक पटक कोइला खानीमा आगलागी हुने गरेको छ। पछिल्लो समय भने खानी क्षेत्रको सुरक्षामा सुधार हुँदै गएको तर नियम उल्लङ्घनका कारण दुर्घटना हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। इटालीले सबैभन्दा लामो समय राष्ट्रपति भएर देशको सेवा गर्नुभएका जर्जियो नापोलिटानोलाई अन्तिम श्रद्धाञ्जली दिई अन्त्येष्टि गरेको छ। मंगलबार देशको संसदमा विश्वभरका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिएको हो। मे 2006 देखि जनवरी 2015 सम्म पदमा रहनुभएका नेपोलिटानोको शुक्रबार 98 वर्षको उमेरमा निधन भएको थियो। उहाँको निधनमा इटालीले मंगलबार राष्ट्रिय शोक मनाएको थियो। सरकारी भवन र विदेशमा रहेका इटालियन दूतावासहरूमा राष्ट्रिय झण्डा आधा झुकाइएको थियो। उहाँको अन्त्येष्टिमा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रो, जर्मन राष्ट्रपति फ्राङ्क वाल्टर स्टाइनमेयर र इटालीको राज्य प्रमुखको रूपमा नेपोलिटानोका उत्तराधिकारी सर्जियो माटारेल्लाको उपस्थिति रहेको थियो। स्वर्गीय नेपोलिटानोकी जीवनसाथी क्लियो मारिया पिट्टोनीलाई उपस्थितहरूले समवेदना दिएका थिए। उहाँ सन् 2006मा राष्ट्रपतिको रूपमा निर्वाचित हुनुभएको थियो। त्यस्तै सन् 2013मा दोस्रो 7 वर्षको कार्यकालका लागि निर्वाचित हुनुभएको थियो। उहाँले सन् 2015मा स्वास्थ्य र उमेरका कारण राजीनामा दिनुभएको थियो। उहाँको स्थानमा वर्तमान राष्ट्रपति सर्जियो मासारेल्ला नियुक्त हुनुभएको थियो। प्यालेस्टाइनी र इजरायली स्रोतका अनुसार आइतबार अबेर वेस्ट ब्याङ्कको तुलकारम सहरमा गोली हानाहान हुँदा 2 प्यालेस्टाइनीको मृत्यु भएको छ भने एक इजरायली सैनिक घाइते भएका छन्। तुलकर्म अस्पतालका निर्देशक अमिन खालिदका अनुसार तुलकर्मेमा रहेको नूर साम शरणार्थी शिविरमा आक्रमण गर्न इजरायली सेनाले टाउकोमा गोली हानेर उनीहरूको हत्या गरिएको बताइएको छ। मारिनेमा 21 वर्षका औसैद अबु अली र 32 वर्षका अब्दुल रहमान अबु दगास रहेका छन्। स्थानीयका अनुसार इजरायली सेनाले शिविरका धेरै पूर्वाधार ध्वस्त पारेको बताइएका छन्। अजरबैजानको नागोर्नो काराबाखुमा रहेको एक इन्धन डिपोमा विस्फोट हुँदा 20 जनाको ज्यान गएको छ। डिपोमा विस्फोट हुँदा 300 जना भन्दा धेरै घाइते भएको अर्मेनियाली अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। 300 जना मानिसलाई अस्पतालमा भर्ना गरिएकोमा कैयौंको अवस्था गम्भीर रहेको खबरमा उल्लेख छ। नागोर्नो काराबाख क्षेत्रमा पर्याप्त अस्पताल नहुँदा उपचारमा समस्या भएको छ। विस्फोट के कारणले भएको हो भन्ने अझै स्पष्ट भइसकेको छैन। विवादित नागोर्नो काराबाख क्षेत्रमा 1,20,000 जना जातीय अर्मेनियालीहरूको बहुमत रहेको छ। गएको हप्ता अजरबैजानले नागोर्नो काराबाखु कब्जा गरेपछि घरबारविहीन भएका धेरैजना अर्मेनिया प्रस्थान गरेका छन्। अर्मेनिया सरकारले घरबारविहीनलाई शरण दिने बताएको छ। अफगानिस्तानमा पोलियो विरुद्धको देशव्यापी अभियान सुरु गरिएको छ। 4 दिने अभियानमा 5 वर्ष मुनिका 11 लाख बालबालिकामा हुने शारीरिक अशक्तता लगायतका रोगहरूको उन्मूलन गर्ने देशको प्रयास हुने बताइएको छ। अभियानका क्रममा बालबालिकालाई पोलियो विरुद्धको खोप खुवाउनुका साथै भिटामिन ए को सप्लिमेन्ट पनि खुवाइने मन्त्रालयले जनाएको छ। अफगानिस्तानमा यो वर्ष हालसम्म 5 जना पोलियोको घटना देखिएपछि यो अभियान सुरु गरिएको हो। संयुक्त राष्ट्र बालकोष युनिसेफका अनुसार अफगानिस्तान र पाकिस्तान मात्र विश्वमा पोलियोको महामारीबाट ग्रस्त देशहरू हुन्।
विश्वमा साताभर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब कार्यक्रममा जानकारी इराकमा भएको दुखद आगलागीको। उत्तर इराकको एक विवाह समारोहमा आगलागी हुँदा कम्तीमा 114 जनाको मृत्यु भएको छ भने 150 जना भन्दा धेरै घाइते भएका छन्। स्थानीय मिडियाका अनुसार दुलहा र दुलही समेत घटनामा पीडित भएका छन्। निवेन प्रान्तको अल हमदानिया जिल्लामा मङ्गलबार राति यो दुर्घटना भएको हो। विद्युतीय लाइन सर्ट हुँदा र आतिशबाजीपछि आगलागी सुरु भएको जनाइएको छ। इराकी समाचार एजेन्सी निनाले दर्जनौं अग्नि नियन्त्रकहरू आगलागी नियन्त्रणमा खटिएको तस्बिर सार्वजनिक गरेको थियो। भवन निर्माण गर्न प्रयोग भएको प्रज्वलनशील प्यानलले आगलागीलाई थप भीषण बनाएको र यसले गर्दा भवनको छत खसेको आशंका गरिएको छ। प्रत्यक्षदर्शीका अनुसार सयौं मानिसहरू विवाह समारोहमा रमाइलो गरिरहेको बेला स्थानीय समयअनुसार राति आगलागी सुरु भएको थियो। इराकका प्रधानमन्त्रीले यस दुखद घटनाबाट प्रभावित हुनेहरूको राहत र उद्धारका लागि सबै प्रयास जारी राख्ने निर्देशन दिएका थिए। सो क्षेत्रका गभर्नरले मृतक र घाइतेको यकिन सङ्ख्या आइ नसकेको र सो सङ्ख्या अझै बढ्न सक्ने जानकारी दिएका थिए। यो जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको। यही अगस्त 23 तारिकमा चन्द्रमाको दक्षिणी ध्रुवमा अन्तरिक्ष यान पठाएर भारतले इतिहासमा आफ्नो नाम लेखाएको थियो। चन्द्रयान 3 नामको सो यान 40 दिनको यात्रापछि चन्द्रमाको दक्षिणी ध्रुवमा पुगेर सो क्षेत्रमा पुग्ने पहिलो र चन्द्रमामा पुग्ने चौथो देश बनेको थियो। तर चन्द्रमामा पुगेर अध्ययन गरिरहेको चन्द्रयान 3 को ल्यान्डर विक्रम र रोभर प्रज्ञानलाई सेप्टेम्बर 2 तारिकमा चन्द्रमामा रात परेपछि स्लिप मोडमा राखिएको थियो। तर यही सेप्टेम्बर 26 तारिकमा ल्यान्डर विक्रम र रोभर प्रज्ञानसँग सम्पर्क गर्न खोज्दा कुनै प्रतिक्रिया नआएको इसरोले जनाएको छ। आउनुहोस् जानौँ यससँग जोडिएको अन्य प्रसङ्गहरू। यही अगस्त 23 तारिकमा चन्द्रमामा चन्द्रयान 3 ले सफल अवतरण गरेपछि भारत चन्द्रमामा पुग्ने चौथो देश बनेको थियो। साथै चन्द्रमाको दक्षिणी ध्रुवमा चन्द्रयान 3 को सफल अवतरणपछि भारत सो ध्रुवमा अन्तरिक्ष यान पुर्याउने पहिलो राष्ट्र पनि बनेको थियो। संसारभर चन्द्रयान 3 र भारतको चर्चा भइरहेको थियो। विज्ञान, प्रविधि र अन्तरिक्षको क्षेत्रमा भारतले हासिल गरेको यो उपलब्धि निकै ठूलो थियो। भारतले पठाएको चन्द्रयान 3 को ल्यान्डरलाई विक्रम र यसको रोभरलाई प्रज्ञान भनिएको थियो। चन्द्रमामा पुगेर चन्द्रमाको सम्बन्धमा अध्ययन सुरु गरेको चन्द्रयान 3 ले त्यहाँ विभिन्न खनिजहरूको जानकारी पठाउनुका साथै चन्द्रमामा गएको भूकम्प मुनक्वेकको पनि रेकर्ड गरी पठाएको भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोले जनाएको थियो। चन्द्रयान 3 को रोभर र ल्यान्डरले चन्द्रमामा 10 दिन बिताउँदै अनुसन्धानका लागि त्यहाँको फोटो र तथ्याङ्क सङ्कलन गरेको थियो।
तर चन्द्रमामा अवतरण गरेको एक महिना पनि नबित्दै चन्द्रयान 3 सम्पर्कविहीन भएको छ। चन्द्रमामा रात सुरु भएपछि विक्रम र प्रज्ञानलाई यही सेप्टेम्बर 2 तारिकमा स्लिप मोडमा राखिएको थियो। चन्द्रमाको घुम्ने गति पृथ्वीको भन्दा ढिलो हुन्छ। यसकारण पृथ्वीको एक दिन चन्द्रमाको 29.5 दिन बराबर हुने वैज्ञानिकहरू बताउँछन्, जहाँ 14 दिनसम्म दिन र 14 दिनसम्म रात हुने वैज्ञानिकहरूको भनाइ छ। चन्द्रमामा रात सुरु भएपछि विक्रम ल्यान्डर र प्रज्ञान रोभरलाई स्लिप मोडमा राखेर यसको शक्ति सञ्चित गर्न खोजिएको थियो। 14 दिन लामो रातपछि चन्द्रमामा दिनको सुरुवात र सूर्योदय भएपछि विक्रम ल्यान्डर र प्रज्ञान रोभरलाई उठाउने र सम्पर्क गर्ने कोसिस गर्दा कुनै प्रतिक्रिया नआएको इसरोले यही सेप्टेम्बर 22 मा जनाएको थियो। चन्द्रमामा रातको समयमा तापक्रम निकै कम हुने बताइन्छ। नासाका अनुसार चन्द्रमाको तापक्रम रातको समयमा -100 डिग्रीदेखि -250 डिग्रीसम्म पुग्ने गर्दछ। यही भएकोले स्लिप मोडमा राखिएको विक्रम ल्यान्डर र प्रज्ञान रोभरमा धेरै क्षति पुगेकोले सम्पर्कमा नआएको विज्ञहरू बताउँछन्। चन्द्रयानको निर्माण कम लागतमा भएको र यस्तो गम्भीर प्रकृतिको मौसम परिवर्तन सहन चन्द्रयान 3 योग्य नभएका कारण यस्तो भएको उनीहरूको भनाइरहेको छ। यता इसरोले स्लिप मोडमा रहेको विक्रम ल्यान्डर र प्रज्ञान रोभरसँग सम्पर्क स्थापित गर्ने प्रयास विफल भएको तर प्रयास जारी रहेको बताएको छ। सेप्टेम्बरको सुरुवातमा रोभर र ल्यान्डरलाई स्लिप मोडमा राखिएको थियो, जसमा ब्याट्रीलाई चार्जमा राखेर रिसिभरलाई अन गरिएको जनाइएको थियो। इसरोका प्रमुख एस सोमनाथले चन्द्रमामा 14 दिनसम्म लगातार घाम लाग्ने र तापक्रम बढ्ने भएकोले सो अवधिसम्म विक्रम ल्यान्डर र प्रज्ञान रोभर फेरि उठ्न सक्ने सम्भावना रहेकोले कुर्ने जनाएका थिए। यही जुलाई 14 तारिखमा प्रक्षेपण गरिएको चन्द्रयान 3 अगस्त 5 तारिखमा चन्द्रमाको कक्षमा प्रवेश गरेको थियो भने अगस्त 23 तारिखमा चन्द्रमाको दक्षिणी ध्रुवमा 39 दिनको यात्रापछि सफल अवतरण भएको थियो। चन्द्रयानको रोभरले स्लिप मोडमा जानुभन्दा पहिले 100 मिटर 328 फिटको यात्रा तय गरेको इसरोले जनाएको छ। 6वटा पाङ्रा भएको यो रोभरले तय गरेको दूरी धेरै भएको नासाले जनाएको छ। इसरोका अनुसार प्रज्ञान रोभरको गति 1 सेन्टिमिटर प्रति सेकेन्ड थियो। यसअघि भारतले चन्द्रयान 1 र 2 नामक दुईवटा चन्द्रयानको निर्माण गरेको थियो, जुन असफल भएका थिए। चन्द्रयान 3 को यो खबरपछि अब भने कार्यक्रममा अन्य खबरहरू। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आणविक हतियार उन्मूलन गर्न आह्वान गर्नुभएको छ। उहाँले आणविक हतियारको पूर्ण उन्मूलनका लागि यस अन्तर्राष्ट्रिय दिवसका दिन मौलिक सत्यलाई स्वीकार गर्नुपर्ने बताउनुभयो। उहाँले आणविक हतियारको प्रयोग रोक्नका लागि एकमात्र विकल्प त्यसलाई हटाउनु भएको बताउनुभयो। मानवीय प्रकोपलाई आणविक हतियार हटाएर मुक्त गर्न सकिने उहाँले धारणा व्यक्त गर्नुभयो। उहाँले अहिलेको चिन्ताको विषय हतियारको दौड भएको बताउनुभयो। उहाँले आणविक हतियार घटाउँदै लैजानु पर्नेमा झनै बढ्दै गइरहेको बताउनुभयो। उहाँले आणविक हतियार धेरै भएका मुलुकलाई निशस्त्रीकरणको दायित्व पुरा गर्न कुनै पनि परिस्थितिमा आणविक हतियारको प्रयोग नगर्ने प्रतिबद्धता गर्न आह्वान गर्नुभयो। उहाँले तनाव कम गर्न र आणविक खतरा अन्त्य गर्न वार्ता कूटनीतिको माध्यम रोज्न आग्रह गर्नुभयो। उहाँले आणविक हतियार नियन्त्रणका लागि मानिसहरू बढी जिम्मेवार हुनुपर्ने बताउनुभयो। राष्ट्रसङ्घको यो खबरपछि अब भने कार्यक्रममा गाजा इजरायल सीमा नजिकैको हमासको चौकीको हमलाको जानकारी। इजरायली सेनाले गाजा इजरायल सीमा नजिकैको हमासको चौकीमा हमला गरेको छ। यो हवाई आक्रमण इजरायली सैन्य चौकीमा पहिला प्रहार गरिएपछिको प्रतिक्रिया रहेको बताइएको छ। इजरायली सेनाका प्रवक्ता मानवरहित हवाई आक्रमण इजरायल र गाजापट्टि बीचको सुरक्षा बारमा भएको हिंसात्मक आक्रमणको जवाफ भएको बताउनु भएको थियो। प्यालेस्टाइनीहरूले झन्डै 2 हप्तादेखि सीमामा दैनिक रूपमा गरिरहेको विरोध प्रदर्शनको बीचमा इजरायलले आक्रमण गरेको आरोप लगाउँदै आएका छन्। यो जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ the विकको र आजको कार्यक्रममा हामी चर्चा गर्छौँ अमेरिकी इतिहासमा प्रथम इन्डियन अमेरिकन र दोस्रो अश्वेत महिला सेनेटर, अमेरिकी इतिहासकै प्रथम अश्वेत तथा महिला उपराष्ट्रपति कमला ह्यारिसको बारेमा। कमला ह्यारिस अमेरिकी इतिहासकै प्रथम अश्वेत तथा महिला उपराष्ट्रपति हुनुहुन्छ। सन् 1964 अक्टोबर 20 मा ओकल्यान्ड क्यालिफोर्नियामा जन्मिनुभएकी कमला ह्यारिस सन् 2021 जनवरी 20 को दिन अमेरिकाको निर्वाचित राष्ट्रपति जो बाइडेनसँगै कार्यकालमा उपराष्ट्रपतिको रूपमा रहँदै आउनु भएको छ। डेमोक्रेटिक पार्टीकी सदस्य रहनुभएकी कमला जमैकन र भारतीय आप्रवासीकी सन्तान हुनुहुन्छ। उहाँको आमा भारतीय र बुवा जमैकाका हुनुहुन्छ। सन् 2020 मा अमेरिकी राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका उम्मेद्वारको रूपमा रहनुभएकी कमलाले उपराष्ट्रपति माइक पेन्सलाई पराजित गर्नुभएको हो। ह्यारिस सन् 2017 देखि अमेरिकी राज्य क्यालिफोर्नियाको राज्यपालको अमेरिकी राजनीतिज्ञ, राज्यपाल र वर्तमान समयमा संयुक्त राज्य अमेरिकाको निर्वाचित उपराष्ट्रपतिको रूपमा रहँदै आउनु भएको छ। ह्यारिस अमेरिकी इतिहासमा प्रथम इन्डियन अमेरिकी र दोस्रो अश्वेत महिला सिनेटर समेत हुनुहुन्छ। कमला 7 वर्षको हुँदा आमा बुवाको डिभोर्स भएको थियो। उहाँको कालो वर्णका कारण अन्य अभिभावकले आफ्ना बालबालिकालाई उहाँसँग खेल्न रोक लगाउने गर्दथे। 12 वर्षको हुँदा कमला आमासँग क्यानाडा जानुभयो र उहाँले वेस्टमन्ट हाई स्कुलबाट आफ्नो क्युबेक स्नातक पुरा गर्नुभएको छ। कमलाले अश्वेत विश्वविद्यालय र कलेज भनेर ऐतिहासिक रूपमा चिनिएको हवार्ड विश्वविद्यालयबाट अध्ययन गर्नुभएको छ। उहाँले सन् 1986मा हवार्ड विश्वविद्यालयबाट पोलिटिकल साइन्स र इकोनोमिक्समा स्नातकोत्तर पुरा गर्नुभएको हो। तत्पश्चात उहाँले क्यालिफोर्नियाको सिनेट एलेन क्रान्स्टनमा इन्टर्नको रूपमा काम सुरु गर्नुभएको थियो। सन् 1989मा उहाँले हास्टिङ कलेज अफ लबाट पीएचडी पुरा गर्नुभयो। उदार र दयालु नेताको छवि बनाउनु भएकी उपराष्ट्रपति कमलाले सन् 1990मा बारको परीक्षा पास गर्दै स्टेट बार अफ क्यालिफोर्नियामा भर्ना हुनुभयो र त्यसपछि अल्मेदा काउन्टी प्रोसिक्युटर कार्यालयमा काम सुरु गर्नुभयो। त्यहाँ उहाँले ओकल्यान्डको यौन अपराधको विषयमा सहायक अधिवक्ताको रूपमा काम पनि गर्नुभयो। अधिवक्ताहरूको नराम्रो छवि रहेको कारण आफूले पुरै प्रणालीलाई सुधार गर्ने लक्ष्य लिएको बताउने कमलाले आफ्नो भनाइलाई चरितार्थ पनि गर्नुभयो। सो समयमा आफ्नो प्रेमी रहनुभएका 30 वर्ष जेठा क्यालिफोर्नियाका नेता तथा राज्य विधानसभाका प्रवक्ता विली ब्राउनको सहयोगमा कमला क्यालिफोर्नियाको बेरोजगार बीमा योजना तथा स्वास्थ्य निकायको सहयोगीको रूपमा नियुक्त हुनुभयो। सान फ्रान्सिस्को जिल्ला अधिवक्ता बन्नुभएको कमलाले महिलालाई पीडितको रूपमा रहेको र देह व्यापार गर्ने अपराधी नभएको भन्दै किशोरीहरूको देह व्यापारको मुद्दा जित्नु भएको थियो। सन् 2003मा कमला क्यालिफोर्नियाको पहिलो काला जातिको महिला जिल्ला अधिवक्ता हुनुभएको थियो। सो समयमा उहाँले 56.5% मतसहित विजय हासिल गर्नुभएको थियो। उहाँको यो कार्यकाल निकै सफल रहेको मानिन्छ। सो समयमा उहाँ अधिवक्तामा निर्वाचित हुनुभएको पहिलो 3 वर्षको कार्यकालमा दोषीलाई सजाय हुने दर 52%बाट बढेर 67% पुगेको थियो। सन् 2004मा कमलाले सान फ्रान्सिस्कोमा हत्या गरिएका प्रहरी आइज्याक स्प्रोनिजोकाको दोषीलाई मृत्युदण्ड नदिने निर्णय गर्नुभएको थियो, जुन उहाँको अहिलेसम्मको सबैभन्दा विवादित निर्णय मानिन्छ। उहाँको यो निर्णयको सांसद डेनिन फेन्स्टिनले आलोचना गर्नुभएको थियो। प्रहरीको सम्बन्धमा भएका अपराधको घटना र अपराधमा उहाँले केही नगरेको आरोप उहाँमा लाग्दै आएको छ। सन् 2014 र 15मा प्रहरीद्वारा दुई काला जातिका मानिसको हत्या गरिएको विषयमा अनुसन्धान गर्न उहाँले अस्वीकार गर्दा यो कुरामा अधिवक्ताहरूले उहाँको आलोचना गरेका थिए। सन् 2004मा पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामालाई राष्ट्रपतीय चुनावमा उहाँले सहयोग गर्नुभएको थियो। पछि सन् 2013मा राष्ट्रपति रहनुभएका बाराक ओबामाले कमलालाई देशको सबैभन्दा राम्रो महान्यायाधिवक्ता रहेको बताउनु भएको थियो। तर यो भनाइपछि पूर्व राष्ट्रपति ओबामाले माफी नै माग्नु परेको थियो। सन् 2014मा कमलाले कर्पोरेट अधिवक्ता डग एमहफसँग विवाह गर्नुभएको छ। अधिवक्ताबाट राजनीतिमा बिस्तारै प्रवेश हुँदै जानुभएको कमलाले सन् 2016मा 20 वर्षको राजनैतिक अनुभव भएकी डेमोक्रेटिक लोरेन्टा सान्जालाई हराउँदै अमेरिकाको सिनेटको चुनाव जित्नु भएको थियो। महाधिवक्ता जेफ सेसन्सलाई रसियामा अनुसन्धानको विषयमा सन् 2017मा प्रश्न गरेपछि यो निकै चर्चामा पनि आएको थियो। कमलाले सन् 2019मा आर्थिक कमजोरी र कम पोल नम्बरको कारण आफ्नो राष्ट्रपति चुनावको अभियान अन्त्य गर्नु परेको थियो। अमेरिकी समाचार संस्था सान फ्रान्सिस्को क्रोनिकलमा प्रकाशित एक लेखमा कमला ह्यारिसले बाइडनका तुलनामा अधिक उदारवादी कदम उठाएको बताएको थियो। कमला आप्रवासी नागरिकका लागि हदैसम्म लचिलो हुने भन्दै उहाँको विपक्षीले प्रचार पनि गरेको थियो।
कमलाले भाषण गरेर अरूलाई आकर्षित गर्ने क्षमता राख्ने बताइन्छ। पछिल्लो समय ह्यारिसले रङ्गभेद, स्वस्थ र शिक्षाका विषयमा आवाज उठाउँदै आउनु भएको छ। अमेरिकी समाचार संस्था the New York टाइम्सले लिएको एक अन्तर्वार्तामा उहाँले आफूले समाजलाई पुनर्गठन गर्ने नभई अमेरिकी नागरिक विरुद्ध भएका अन्याय अत्याचारका विरुद्धमा लाग्ने बताउनु भएको थियो। र आजको हाम्रो कार्यक्रमको लिडर अफ the week अमेरिकाकी उपराष्ट्रपति Kamala Harris. Leader of the विकमा अमेरिकी उपराष्ट्रपतिको यो जानकारीपछि अब भने चीन र युरोपेली सङ्घको प्रसङ्ग। चीन र युरोपेली सङ्घले बृहत आर्थिक मुद्दाहरूमा नियमित रूपमा छलफल गर्न सहमति जनाएका छन्। यही सोमबार पेइचिङमा भएको द्विपक्षीय वार्तामा यस्तो सहमति भएको हो। समष्टिगत आर्थिक विषयमा छलफल नियमित रूपमा छलफल तथा भ्रमण आदान प्रदान पुनः सुचारू गर्न सङ्घ र चीन सहमत भएको सङ्घका व्यापार प्रमुख भाल्देस डोम्रोभास्केसले वार्तापछि आयोजित पत्रकार सम्मेलनमा बताउनुभयो। आर्थिक र वित्तीय मामिलामा निरन्तर संवाद गर्ने र अवरोध वार्तालाई पुनः थाल्न पेइचिङ सहमत भएको उहाँले जानकारी दिनुभयो। चिनिया उपप्रधानमन्त्री हे लिफेङका साथ भएको संयुक्त पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार आर्थिक विषयमा उत्पन्न सबै समस्या द्विपक्षीय वार्ता र संवादका माध्यमबाट समाधान गर्न दुवै पक्षले प्रतिबद्धता व्यक्त गरेका छन्। साथै दुवै पक्षले निकट भविष्यमा आर्थिक मुद्दामा थप संवाद गर्न सहमति पनि जनाएका छन्। यो जानकारीपछि विश्वमा भएका महत्त्वपूर्ण घटनाक्रमहरू समेटेर तयार पारिएको कार्यक्रम the world this विकमा आउनुहोस् लागौँ चीनको रोचक पक्षका बारेमा जानकारी हासिल गर्न। चीन अद्भुत छ। अद्भुत चीनमा सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक र विकाससँग सम्बन्धित जोडिएका रोचक र चाखलाग्दा विभिन्न प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त आअरसान भेत्री मङ्गोलियाको रोचक सामग्री।
हिउँद ऋतुमा चीनको आअरसान सहर बरफ र हिउँदे संसारको रूपमा परिणत हुन्छ। त्यहाँका ठूला साना नदीहरू जमे तापनि एउटा नदी भने जम्दैन। त्यो खालखान नदीको मुहान हो। त्यसको लम्बाइ झन्डै 20 किलोमिटर छ। हिउँद ऋतुमा -30-40 डिग्रीको तापक्रम रहेको अवस्थामा पनि त्यो नदी चाहिँ जमेको हुँदैन। त्यसैगरी मानिसहरूले त्यस नदीलाई जम्न नसक्ने नदी भन्छन्। जम्न नसक्ने नदीको रहस्य पानीमुनि लुकेको छ। त्यो आअरसानको ज्वालामुखी समूहसँग सम्बन्धित रहेको मानिसहरूको अनुमान छ। म्याग्माबाट ल्याइने उच्च भूमिगत तापक्रम र पानीमुनि न्यानो ढुङ्गाहरू भएका कारण त्यस नदीको तापक्रम 0 डिग्रीभन्दा माथि कायम रहन्छ र जम्न पाउँदैन। निकै जाडो याममा पानी नजम्ने नदी जनावरहरूका लागि तातो पानीको कुण्ड बनेको छ। केही गाईबस्तुहरू नदीको किनारमा डुलिरहेका छन्। तिनीहरू नदीमा प्रवेश गर्न चाहन्छन्। यदि तपाईले नजिकबाट हेर्ने हो भने तपाईले पानीको सतहमा तातो बाफ उडिरहेको दृश्य देख्नुहुन्छ। न्यानो पानीमा नुहाउनु आरामदायी हुनुपर्छ। गाईबस्तु मजा लिँदै बसिरहेछन्।
यी सामग्रीहरूसँगै आजका लागि विश्वका खबर र घटनाक्रमहरूको सिलसिला यति नै। अर्को साता पनि हामी कार्यक्रम the world this विकमा साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटनाक्रमहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त नमस्कार।